जिम गर्ने व्यक्तिलाई किन हुन्छ त हृदयघात? पछिल्लो पुस्ताहरूमा जिम ट्रेन्ड बढ्दो छ। कलिलै उमेरका टिनेजर्स, किशोर किशोरीहरू लगायत 50 कटेका मानिसहरू पनि आफ्नो शरीर फिट बनाउन जिम जाने गर्छन्। जिम गर्नु एक शारीरिक कसरत हो जसले तपाईलाई फिट र स्वस्थ राख्छ, तर आफ्नै तरिकाले जिम वर्कआउट गरियो भने जटिलताहरू समेत निम्तन सक्छ। प्रायःजसो जिम जाने व्यक्तिहरू के गर्नुहुन्छ भने वर्कआउट पनि मनलाग्दी रूपमा गर्ने, डाइट पनि आफू खुसी खाने। यसकारण जिम जाने व्यक्तिहरूमा विभिन्न स्वास्थ्य समस्या र जटिलताहरू निम्तिएको हामीले सुनिरहेका हुन्छौँ। प्रायःजसो जिम गर्दै गर्दा हृदयघातको समस्या हुने गरेको पनि हामीले सुनिरहेका हुन्छौँ र भर्खरै मात्रै पनि पाँचौं खुल्ला मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिताका विजेता प्रकाश राईको पनि यसै कारण निधन भएको छ। उनको हृदयघातका कारण मृत्यु भएको थियो। जिम गर्ने व्यक्तिलाई हृदयघातको खतरा बढिरहेका बेला आज हामीले के कारणले गर्दा जिम गर्ने मानिसहरूमा हृदयघातको समस्या धेरै मात्रामा बढिरहेको छ भन्ने सन्दर्भमा मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्मासँग कुराकानी गरेका छौँ। जिम जाने व्यक्तिलाई किन हुन्छ त हृदयघात? डाक्टर रञ्जित शर्मा भन्नुहुन्छ, अहिलेको अवस्थाका मानिसमा बढी हृदयघात हुनुको कारण भनेको युवा अवस्थामा नै निष्क्रिय जीवनशैली, चुरोट, सुर्ती तथा खैनीको अत्याधिक सेवन तथा मोटोपनका कारणले पनि हृदयघातको समस्या बढिरहेको छ। हृदयघात भएर आउने धेरै युवामा चुरोट र सुर्ती सेवनका कारण भएको पाइन्छ। चुरोट र सुर्ती बाहेक युवामा बढ्दै गएको अस्वस्थ खानपान, मोटोपना, तनाव जस्ता कारणले पनि युवा उमेरमा नै हृदयघात हुने गरेको छ। यस्तै उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, मोटोपना, हर्मोन समस्या, चिल्लो खानपान लगायतका कारणले पनि हृदयघात बढ्दो छ। साथै परिवारमा बाबु बाजेलाई यस्तो समस्या थियो भने छोराछोरीमा पनि हृदयघातको समस्या हुन सक्छ, अर्थात् वंशाणुगत कारणले पनि हृदयघात निम्त्याउन सक्छ। जिम जाँदैमा स्वस्थ भइन्छ भन्ने हुँदैन। जिम जाने व्यक्तिहरूले खानपानमा विशेष ध्यान दिन आवश्यक छ। कतिपयले के गर्नुहुन्छ भने जिम जाने अनि अत्याधिक रूपमा प्रोटिन डाइटहरूको सेवन गर्ने, अनावश्यक मात्रामा खानपिन र आहार विहार गर्दा पनि जिम जाने व्यक्तिहरूमा हृदयघातको समस्या देखिरहेको छ। मसल्स बनाउन भन्दै दिनमा 7-8 वटा अन्डा खाने, धेरै मात्रामा रातो मासुको सेवन गर्ने गर्दा पनि यस्तो समस्या निम्तिरहेको छ। यसकारण आफूले कति क्यालोरी बर्न गर्ने हो त्यही अनुसार डाइट मिलाउनु पर्छ। डाक्टर भन्नुहुन्छ, मेरो अनुभवको कुरा गर्नुपर्दा 21 वर्षको केटा र 24 वर्षको केटी अर्थात् कलिला युवा युवतीलाई समेत हृदयघात भएको अनुभव छ। मैले आफैले उपचार गरेको छु। वर्कआउट गर्ने भनेर जस्तो पाए त्यस्तो तरिका अपनाउनु हुँदैन। वर्कआउट कसरी गर्ने भन्ने तरिका थाहा पाउन आवश्यक छ। अहिलेका युवा अत्याधिक जिम प्रेमी भएका छन्, तर केही गल्तीका कारण मुटु रोगको शिकार बन्दैछन्। आवश्यकता भन्दा गरौँ व्यायामले पनि शरीर तथा मुटु दुवैमा नकारात्मक प्रभाव पर्छ। यसो हुनुको कारण भनेको हामी सबैको शरीरले उस्तै प्रतिक्रिया गर्दैन। भिन्दा भिन्दै मानिसले भिन्दा भिन्दै किसिमको प्रतिक्रिया गर्छ। त्यसैले सबैको शरीरले भारी वर्कआउट सहन सक्ने शक्ति हुँदैन। यसकारण जिम जाने बहानामा आफूलाई रोगी नबनाउनुहोस्। हामीले जानकारी गराएका कुराहरूमा ध्यान दिनुहोस्।